उहाँले जुन भाषण गर्नुभयो, उहाँले कुराहरू राख्नुभयो, राम्रो लाग्यो।
लाग्यो हामीलाई होइन, राम्रो लाग्यो, खुसी।
पहिला सामाजिक सञ्जाल र युट्युबतिर हेर्नु भएको थियो
अब राजनीतिक छैन कि अब एकैचोटि उसकै मनबाट भन्यो, अब हामीले पनि चित्त भयो।
हो, भनेपछि खुसी लाग्यो तपाईँलाई।
खुसी लाग्यो।
हस्, धन्यवाद सर। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार।
मेरो उत्तराङ साँबा हो।
श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष, धरान उपमहानगरपालिकाको चाहिँ मेयर हर्क साम्पाङ तपाईँहरूकै ठाउँमा, तपाईँहरूको जिल्लामा आउनुभएको छ र उहाँले जुन कुराहरू राख्नुभयो होइन, कस्तो लाग्यो तपाईँलाई?
हामीलाई चाहिँ भगवान् भेटे जस्तै लाग्यो, राम्रो लाग्यो।
उहाँको कामहरू पहिला सामाजिक सञ्जालबाट निहालिरहनु भएको थियो।
कार्यशैलीहरू त सबै थाहा छ, कार्यशैलीहरू सब थाहा छ, के भन्नु होइन, हामीलाई थाहा छ।
ए भनेपछि सबै उहाँको कामहरू तपाईँले निहालिरहनु भएको थियो, हेरिरहनु भएको थियो। आज मन परेर आउनुभएको भनेपछि फुल्ली सपोर्ट छ उहाँलाई।
मन परेर नै आएको हो। हजुर, एकदम एकदम एकदम।
हस्, धन्यवाद सर। नमस्कार, हजुरको शुभ नाम?
हजुर, मेरो गजेन्द्र सामा लिम्बू हो, युवा खोला 4।
हजुर, आज कस्तो लाग्यो मेयर साहब चाहिँ तपाईँहरूको गृह जिल्लामा, तपाईँहरूको जिल्लामा आउनुभएको छ?
हजुर, धेरै राम्रो लाग्यो, हामीले खुसी भयौँ, किनभने हामी पहिल्यैदेखि नै सामाजिक सञ्जालमा धेरै हेरिरहेको थियौँ हामीले, होइन।
हजुर, अच्छा, हजुरको शुभ नाम?
हजुर, मेरो नाम विमल लिम्बू, ताप्लेजुङ जिल्लाको जिल्ला कमिटीको सहसंयोजक।
भनेपछि तपाईँ श्रम संस्कृति पार्टीमा पनि आबद्ध हुनुहुन्छ होइन?
हजुर।
मेयर हर्क साम्पाङ
धरानमा आएर श्रम संस्कृति आरा धरान हामीले निहालेका छौँ। त्यहाँको।
लाग्यो ठ्याक्कै भन्नुहोस्।
अब एक्ज्याक्ट भन्नुपर्दा चाहिँ कस्तो भने नि सर, जस्तै सबै क्षेत्रको कुरा।
हो, नमस्कार, हजुरको शुभ नाम?
अनिता लिम्बू।
हजुर यहाँकै वासी हुनुहुन्छ ताप्लेजुङकै?
होइन, म फक्ताङलुङ गाउँपालिका।
हजुर, उताबाट आउनुभएको। मेयर साम्पाङलाई कहिलेबाट चिन्नुभएको छ?
मैले चिनेको निकै भयो, पहिल्यैदेखि चिन्थेँ।
निकै भयो। पहिलेबाट सामाजिक सञ्जालबाट चिन्नुहुन्थ्यो कि आम्ने सामने नै भेट्नु भएको थियो कि थिएन?
हजुर।
आम्ने सामने नै भेट्नु भएको थियो कि आज पहिलोचोटि हो?
होइन, भेटेको थिएन, आज पहिलोचोटि भेटेको।
पहिलोचोटि। कस्तो लाग्यो? दर्शकहरू, अहिले चाहिँ हामी ताप्लेजुङको कार्यक्रममा छौँ र कार्यक्रम अहिले फोटो खिच्ने काम भइरहेको छ र श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले टिका लगाइदिइरहनु भएको छ यहाँनिर। हो भने यहाँनिर टिका लगाएर फोटो खिचेर आउने यहाँनिर ताप्लेजुङ जनताहरूसँग, यहाँको स्थानीयहरूसँग कुराकानी गर्न लागिरहेको छु र यहाँ मैले देखिरहेको छु। नमस्कार सर, हजुर आरामै हुनुहुन्छ? हजुरको शुभ नाम?
हजुर,
हजुरको नाम?
सल्टी
आज मेयर साहबलाई देख्दा कस्तो लाग्यो? राम्रो लाग्यो है, गजब लाग्यो। उहाँको कुरा मन पर्यो? मन पर्यो है। ल दर्शक महानुभावहरू, यहाँनिर म देखिरहेको छु यहाँनिर दाजु नमस्कार है। नमस्कार, हजुरको नाम?
मेरो सूर्यमान।
आज श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ चाहिँ तपाईँहरूको ठाउँमा, तपाईँहरूको ताप्लेजुङमा आउनुभएको छ, कस्तो लाग्यो
हामीलाई चाहिँ अब त्यो कुरा सुन्दाखेरि एकदम राम्रो लाग्यो,
उहाँको विचार, उहाँले जुन भाषण गर्नुभयो, उहाँले कुराहरू राख्नुभयो, राम्रो लाग्यो?
हामीलाई होइन, राम्रो लाग्यो, खुसी।
पहिला सामाजिक सञ्जाल र युट्युबतिर हेर्नु भएको थियो
अब राजनीतिक छैन कि अब एकैचोटि उसकै मनबाट भन्यो, अब हामीले पनि चित्त भयो।
हो, भनेपछि खुसी लाग्यो तपाईँलाई।
खुसी लाग्यो।
हस्, धन्यवाद सर। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार।
मेरो उत्तराङ साँबा हो।
श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष, धरान उपमहानगरपालिकाको चाहिँ मेयर हर्क साम्पाङ तपाईँहरूकै ठाउँमा, तपाईँहरूको जिल्लामा आउनुभएको छ र उहाँले जुन कुराहरू राख्नुभयो होइन, कस्तो लाग्यो तपाईँलाई?
हामीलाई चाहिँ भगवान् भेटे जस्तै लाग्यो, राम्रो लाग्यो।
उहाँको कामहरू पहिला सामाजिक सञ्जालबाट निहालिरहनु भएको थियो।
कार्यशैलीहरू त सबै थाहा छ, कार्यशैलीहरू सब थाहा छ, के भन्नु होइन, हामीलाई थाहा छ।
भनेपछि सबै उहाँको कामहरू तपाईँले निहालिरहनु भएको थियो, हेरिरहनु भएको थियो। आज मन परेर आउनुभएको भनेपछि फुल्ली सपोर्ट छ उहाँलाई।
मन परेर नै आएको हो। हजुर, एकदम एकदम एकदम।
हस्, धन्यवाद सर। नमस्कार, हजुरको शुभ नाम?
हजुर, मेरो गजेन्द्र सामा लिम्बू हो, युवा खोला 4।
हजुर, आज कस्तो लाग्यो मेयर साहब चाहिँ तपाईँहरूको गृह जिल्लामा, तपाईँहरूको जिल्लामा आउनुभएको छ?
हजुर, धेरै राम्रो लाग्यो, हामीले खुसी भयौँ। किनभने हामी पहिल्यैदेखि नै सामाजिक सञ्जालमा धेरै हेरिरहेको थियौँ हामीले होइन।
हजुर।
अब धेरै चासो लागेको थियो हामीले।
हो।
हामी धेरै टाढा छ मिगुवा खोला यहाँबाट है, धेरै टाढा छ।
ए कति घन्टा लाग्छ लगभग?
यहाँबाट तपाईँको ट्याक्सीले 900 रुपियाँ भाडा लिन्छ है, आफ्नो भाडा लिन्छ।
ए हजुर, 900 रुपियाँ भनेपछि त्यति दूर त्यति टाढाबाट आउनुभयो?
तपाईँ कोही साथीहरू ट्याक्सीमा आउनुभयो है, म आफू चाहिँ एकजना साथी लिएर बाइकमा आएँ, दुई चारवटा बाइक लिएर आयौँ है।
हजुर हजुर।
अनि त्यसरी हामी एकदमै यता पनि भने जस्तै खुसी लाग्यो हामीले है, र एकदम रमाइलो भन्दा पनि अब राम्रो कुरोहरू सुन्नु पाइयो र
हो, भनेपछि उहाँमा तपाईँहरू धेरै आशा, धेरै विश्वास छ देशलाई समृद्धि बनाउन, विकास गर्नको लागि।
एकदमै खुसी, खुल्ला एकदम हजुर विश्वास छ होइन। हामी त्यही पक्षका मान्छे हौँ, हामी पनि त्यस्तै विचार बोकेका मान्छे हौँ है। त्यसले गर्दाखेरि हामी एकदमै खुसी छौँ।
हजुर,
हजुर।
एकदम खुसी हुनुहुन्छ। हस्, धन्यवाद। दर्शक महानुभावहरू, अहिले चाहिँ म यहाँ स्थानीयहरूसँग विचारहरू लिइरहेको छु। मेयर हर्क साम्पाङप्रतिको के कस्तो उहाँको विचार कस्तो लाग्छ, उहाँ आएपछि के कस्तो छ भन्ने खालको चाहिँ यहाँ म टी सर्ट, श्रमदाताको टी सर्ट लगाएर हुनुहुन्छ। सर नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार। हजुर,
हजुरको शुभ नाम?
मेरो नाम विमल लिम्बू, ताप्लेजुङ जिल्लाको जिल्ला कमिटीको सहसंयोजक।
ए भनेपछि तपाईँ श्रम संस्कृति पार्टीमा पनि आबद्ध हुनुहुन्छ होइन?
हजुर
मेयर हर्क साम्पाङको जुन कार्यहरू, उहाँको विचारहरू चाहिँ कहिलेबाट चाहिँ तपाईँले भनौँ न फलो गर्न थाल्नुभयो अथवा तपाईँलाई मन पर्न थाल्यो?
हजुर। मेयर साम्पाङज्यूलाई चिनेको चाहिँ मैले 14-15 वर्ष भयो है।
ए भनेपछि निकै लामो समयबाट।
हजुर, लामो समय। उहाँको जुन खालको काम गरेको छ एकदम मनपर्छ होइन, किनभने त्यो तरिकाले नै देशको विकास सम्भव देखेर नै हामी आज यो पार्टीमा छौँ, यो सङ्गठनमा होइन।
हजुर। हो हो।
अनि उहाँ बिना चाहिँ लगभग देशको निकास पाइँदैन जस्तो लाग्छ होइन, किनभने जियो पोलिटिक्सलाई बुझ्दा पनि सम्पूर्ण के अरे जर्नलिजममा, तपाईँको पोलिटिक्समा है, हरेक क्षेत्रमा चाहिँ जुन एउटा दलालीपन छ होइन, विदेशीले खडा गरेको एजेन्टहरू छ नि त होइन।
हजुर। हो हो हो
अब विदेशीको तपाईँको के भन्दाखेरि विदेशीको आँखाको कसिङ्गर बन्यो कि हर्क साम्पाङ।
हो हो हो।
हजुर है, म चाहिँ त्यो किसिमले हेर्छु होइन।
हजुर।
र पुराना त्यो दलालहरूलाई चाहिँ उनीहरू डेट एक्सपायर भइसकेर अब फेरि नयाँ दलालहरू चाहिँ उत्पादन हुँदैछन् होइन।
हो हो हो
तिनीहरूलाई हामीले चिन्नुपर्छ होइन, तिनीहरूको नकाब चाहिँ बिस्तारै हामीले खोल्दै जानुपर्छ। र विदेशी शक्तिको जुन खालको एउटा चलखेल छ त्यसमा चाहिँ कसिङ्गर हर्क साम्पाङ चाहिँ कसिङ्गर भएर जन्मेको छ कि होइन।
हो हो।
त्यसैले चाहिँ अब हामीले सपोर्ट जनताले चाहिँ हर्क साम्पाङलाई साथ सपोर्ट दिनुपर्छ, किनभने हर्क साम्पाङलाई साथ सपोर्ट दिएन भने यो देश रहँदैन, पहिलो कुरो त है।
हजुर हजुर हजुर।
सकिन्छ, आधी त सकिसकेछ, अब पुरै सकिनु बेर छैन। त्यसैले बेलैमा नेपाली जनताहरू चाहिँ जागेन भने होइन, एकमा हातमा हात मिलाएर काम गरेन भने देशको जगदेखि नै काम गर्ने खालको उहाँको फाउन्डेसन, किनभने हर्क साम्पाङको एउटा उद्देश्य मलाई चाहिँ लागेको आफ्नो ठाउँ आफै बनाउनु होइन, उहाँको मूल अरूले कसरी बुझ्छ त्यो त थाहा भएन, तर उहाँले भन्नु खोज्नुभएको श्रमदाता प्रत्येक जिल्लामा 75 जिल्लामा हामी सङ्गठित भएर चाहिँ श्रमदाताहरू आफ्नो ठाउँमा आफै बनाउँ भने देश बनिनु कति चाहिँ वर्ष लाग्छ होइन।
हो, मूल। हो हो हो।
मैले चाहिँ यस्तो रूपमा हेरेको छु र कसैको उक्साहट बिना चाहिँ म आफ्नै सोचबुझको साथमा यो सङ्गठनमा आएको हो।
ए भनेपछि तपाईँ एउटा निस्वार्थ रूपमा देशको मायाले होइन, देशप्रति समर्पित भएर चाहिँ तपाईँ पनि मेयर हर्क साम्पाङको विचार कामहरूलाई पनि अब 13-14 वर्ष भन्नुभयो होइन।
हजुर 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 हजुर
र हुन त अब अहिले मेयर साहबको क्रेज अथवा उहाँको विचार सिद्धान्तलाई मन पराउने देशैभरि छ होइन। देशैभरि तपाईँको श्रमदान अभियानहरू पनि चलिरहेको छ।
हजुर
हामी सामाजिक सञ्जाल र इन फिल्ड गएर पनि हामीले हेरिरहेको छौँ, त्यहाँ विचारहरू पनि लिइरहेको छौँ। तर जुन आजको यो मास, आजको यो ताप्लेजुङको वासीहरू जनताहरू जुन उर्लेर आयो नि, जनसागर यति उर्लिएर आयो है, अन्य ठाउँमा पनि थियो तर त्योभन्दा पनि धेरै भयो यहाँनिर आयो। के यो सबै यो ताप्लेजुङ जनताहरू चाहिँ मेयर हर्क साम्पाङको विचार काम मन परेरै आएको या केही सुनौ के चाहिँ भन्नुहुन्छ रहेछ भनेर सुन्नको लागि मात्रै आएको कि साँच्चीकै सचेत भएर साँच्चीकै चाहिँ उहाँको कामलाई चाहिँ आत्मसात गरेर विश्वास गरेर आएको के छ, तपाईँले जानकारी गराउनुहोस् न।
हजुर। यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि हिजोको दिनमा जति पनि ठुला पार्टीहरू थिए नि, तिन दल पार्टीहरू ठुला भनौँ न, अब अब उनीहरूले गरेको अब हामी चाहिँ कस्तो छ भने एउटा देशलाई चाहिँ दलीय तन्त्र एउटा के भन्छ चक्रव्यूह जस्तोमा हामी जनता छौँ क्या होइन।
हो हो हो
अब अहिले दलमा लाग्ने साथीहरू पनि यतापट्टि हामीपट्टि चाहिँ झुकाव, यो हर्क साम्पाङको जुन पार्टीप्रति झुकाव नभएको होइन होइन, उनीहरूको सेन्टिमेन्ट छ है, तर उहाँहरू खुलेर आउनु सक्नुहुन्न।
हो हो
किनभने दलले हिजो गरेको कामै त्यो के सबै हामीलाई एकदम तपाईँलाई फसाएको छ क्या, अब हामी निस्किनै सक्दैनौँ त्यो जालबाट होइन।
हो हजुर हो
अब त्यसरी भएको छ र साथीभाइहरू चाहिँ अब खुलेर आउनु नभएको पनि हुनसक्छ। तर आज यो जनमानसले चाहिँ के देखायो भन्दाखेरि हर्क साम्पाङको जुन प्रति उसको जुन विचारप्रति चाहिँ यहाँका ताप्लेजुङवासीहरू चाहिँ एक किसिमको तपाईँको खुलेर पनि आए होइन, कतिपय आए र सुझबुझले उनीहरू आफै सुझबुझले आए भन्ने हो त्यो।
हो आए,
अब यो लहर पनि छ फेरि होइन।
परिवर्तन पनि चाहेका छन् होइन?
हजुर हजुर, परिवर्तन पनि चाहेको छन्। अब हामी यसरी नै सङ्गठित भएर जाने हो, आफ्नो आफ्नो जिल्ला आफै बनाउने हो, आफ्नो काम आफै गर्ने हो, स्वाभिमानी बन्ने हो। स्वाभिमानी हर्क साम्पाङको एउटा बोली छ स्वाभिमानी है।
हो हो हो
स्वाभिमानी हुनुको लागि चाहिँ हामीले आफै आत्मनिर्भर हुनु पऱ्यो कि आत्मनिर्भर भएन भने स्वाभिमानी हुँदैन होइन।
हो हो
अरूको मागेर खाने है, अरूले कसरी दिन्छ कि भनेर खाने, हामी त्यो बानीमा पऱ्यौँ क्या। त्यसैले हर्क साम्पाङले जुन खालको भन्नुभएको छ स्वाभिमानी बन, स्वाभिमानी भनेको आफै काम गर है।
हजुर
अहिले हामी तपाईँको सम्पूर्ण अब के अरे जनताहरू चाहिँ विदेशमा विदेश भूमिमा भौतारिरहेछौँ है, न हाम्रो श्रमको इज्जत छ, हेर्नुहोस् है विदेशी भूमिमा न श्रमको इज्जत छ है।
हो हजुर हजुर
अनि विदेशमा हामी हाम्रो नेपाललाई विदेश गएपछि मात्रै माया गर्छौँ क्या हामी। यहीँ बस्दा बस्दा चाहिँ हामी बुझ्दैनौँ क्या, देशलाई बुझ्दैनौँ क्या।
हजुर
कहिले पनि अर्का खुट्टाले हुँदैन।
हजुर,
हजुर, धन्यवाद समय र संवादको लागि।
धन्यवाद।
अत्यन्तै सान्दर्भिक विषयवस्तुमा कुरा पनि भयो, हजुरले जानकारी पनि गराउनु भयो, हजुरलाई फेरि पनि धन्यवाद। सर नमस्कार, केही भन्न चाहनुहुन्छ? आजको कार्यक्रम कस्तो लाग्यो र मेयर साहबको विचार, उहाँको भाषण?
अति अति राम्रो।
अति राम्रो।
हर्क साम्पाङ जस्तो पाउनु निकै गाह्रो पर्छ।
हजुर,
अस्ति पनि पाएको छैन, अब पनि पाउनु गाह्रो पर्छ, गाह्रो छ।
पाउन गाह्रो छ है। उहाँबाट मात्रै अब देश चाहिँ समृद्धि हुन्छ, विकास हुन्छ भन्ने लाग्छ तपाईँलाई?
अवश्य हुन्छ, निश्चित हुन्छ।
अवश्य हुन्छ है, निर्धक्कसँग भन्न सकियो,
निर्धक्क। यो पनि भएन भने त अब कहिले पनि देश बन्दैन, बन्दैन।
कहिले बन्दैन होइन। भावी सन्ततिले पक्कै पनि धिक्कार छ होइन, अहिले नै गर्ने हो, आजबाटै सुरु गर्ने हो।
अहिले हजुर भने एकदम निश्चित।
हस् हजुर हजुर,
यो केपी ओली जस्तो होइन होइन, यो ऊ शेरबहादुर जस्तो होइन होइन।
हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अहिले म यहाँनिर ताप्लेजुङको अत्यन्तै धेरैभन्दा धेरै सङ्ख्यामा चाहिँ यहाँको ताप्लेजुङवासीहरू चाहिँ यहाँनिर भेला हुनुभएको थियो र आजको कार्यक्रम अत्यन्तै सभ्य र भव्य तरिकाले भएको पनि छ र साह्रै खुसीको कुरा हो। र म यहाँनिर स्थानीयहरूसँग विचारहरू लिइरहेको छु र के कस्तो कार्यक्रम लाग्यो भनेर मैले यहाँनिर विचारहरू पनि लिइरहेको छु। यहाँ हाम्रो सर हुनुहुन्छ। सर नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार। मेरो चाहिँ यामबहादुर गुरुङ,
तपाईँ ताप्लेजुङकै वासी हुनुहुन्छ, यहाँको स्थानीय हुनुहुन्छ।
यहीँको स्थानीय।
आज जुन श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राई धरान उपमहानगरपालिकाको मेयर पनि हुनुहुन्छ, उहाँ जुन तपाईँहरूको ठाउँमा आएर होइन, उहाँले जुन आफ्नो विचारहरू, आफ्नो सिद्धान्तहरू, आफ्नो कामहरू भन्दाखेरि होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो एउटा सचेत नागरिक भएको हिसाबले?
हजुर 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 हजुर, एकदम राम्रो राम्रो, एकदम धेरै धेरै, एकदम धेरै राम्रो, धेरै राम्रो।
धेरै राम्रो। उहाँको कुराले चाहिँ कुन कुराले चाहिँ तपाईँलाई अत्यन्तै छोयो तपाईँको मनमा?
मलाई चाहिँ उहाँको काम गराइ यताउति सबै काम गराइ चाहिँ एकदम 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 राम्रो लाग्यो।
पहिला भेट्नु भएको थियो?
छैन छैन,
ए सामाजिक सञ्जालमा मात्रै हेर्नु भएको थियो, फोटो मात्रै?
फोटोमा मात्रै देखेको, टिभीमा मात्रै।
ए भनेपछि अहिले आएपछि पहिलोचोटि देख्नुभयो?
अलिक राम्रो देखिएको छ नि।
राम्रो देखेको छ, फोटो खिच्नु भएको छैन?
छैन छैन,
पालोमा हुनुहुन्छ या के छ?
पालोमा चाहिँ छैन, अब खिच्नु पऱ्यो भने त खिचिन्छ नि।
हो, भनेपछि उहाँमा आशा छ, भरोसा छ, देशलाई समृद्धि बनाउन कुनै शङ्का छैन, डाउट छैन।
राम्रो छ, एकदम एकदम राम्रो छैन, एकदम उहाँको एकदम एकदम राम्रो।
हस्, धन्यवाद। यहाँ सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो सुखबहादुर लिम्बू।
ठ्याक्कै एक लाइनमा भन्नुपर्दा मेयर हर्क साम्पाङलाई कसरी चिन्नु भएको छ?
एक्लै यहाँ हर्क साम्पाङलाई उनीहरूको उसको काम गराइ भिजनहरू त्यसबाट राम्ररी चिनेको छैन।
धरान आउनुभएको छ? छैन है। श्रम संस्कृति पार्क अत्यन्तै ऐतिहासिक बनेको छ, एक दिन आउनु होला, घुम्नु होला, त्यस पछाडि झन् भित्री रूपमा थाहा पाउनुहुनेछ है। धन्यवाद सर, नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो कालीबहादुर लिङ्खिम लिम्बू। हजुर छैन,
हजुर धरान आउनु भएको छ कि छैन? पछिल्लो समय आउनु भएको छैन?
छैन।
जस मिडिया मार्फत सामाजिक सञ्जालबाट चाहिँ हेरिरहनु भएको होला होइन, हर्क साम्पाङको कामहरू देखियो, अत्यन्तै राम्रो छ।
सामाजिक सञ्जालबाट चाहिँ अब सबै देखियो, सबै देखियो, अत्यन्तै राम्रो छ र मलाई त खुसी पनि लागेको छ, सदस्य पनि बनियो।
यो सदस्य पनि बन्नुभयो भनेपछि उहाँमा विश्वास छ, आशा छ, उहाँले मात्रै देशलाई जोगाउन सक्छ अथवा समृद्धि विकास चाहिँ दिन सक्छ भन्ने खालको लाग्यो तपाईँलाई मनैबाट?
हजुर, बनियो लाग्यो मलाई मनैबाट, एकदम मलाई खुसी लागेको छ।
हस्, धेरै धेरै धन्यवाद, खुसी लाग्यो तपाईँलाई। हस्, धन्यवाद। सर नमस्कार, आरामै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो प्रकाश चन्द्र यहीँको बासिन्दा।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ? यहाँको बासिन्दा हुनुहुन्छ। मेयर साम्पाङलाई यानि कि श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षलाई चाहिँ कसरी निहालिरहनु भएको छ? उहाँको कामहरू कस्तो लाग्छ? उहाँको विचारहरू
उहाँको भिजन, उहाँको काम गराई, उहाँको हरेक चिज गराई होइन, उहाँको भिजन धेरै ठिक लाग्यो मलाई, राम्रो।
एकदम ठिक लाग्छ,
उहाँ एकदम अहिलेको जस जेनेरेसनमा उहाँलाई धेरै ठिक लाग्यो। धेरै यस्ता पार्टीका मान्छेहरू धेरै आए, धेरै नेताहरू देखियो है।
धेरै देखियो,
अब चाहिँ देशले यसो कोल्टे फेर्छ कि मुहार फेर्छ कि जस्तो लागिरहेको।
मुहार फेर्छ कुल भन् जस्तो लाग्छ। हस्, धेरै धेरै धन्यवाद। यहाँ हाम्रो सर हुनुहुन्छ। सर नमस्कार, हजुरको कमल ढाकल, तपाईँ यहाँकै स्थानीय हुनुहुन्छ?
सर नमस्कार, मेरो नाम कमल ढकाल।
स्थानीय खुमलिङ नगरपालिका 1
धरान आउनु भएको छ तपाईँ पछिल्लो समय?
एकदम मजाले वर्षमा एकचोटि धरान आएर
श्रम संस्कृति पार्क घुम्नु भएको छ?
धरानमा आएर श्रम संस्कृति आराधरान हामीले निहालेका छौँ। त्यहाँको विकास देखेरै हामी ताप्लेजुङवासीहरू यो आजको माहौल
हो, माहौल होइन उपस्थित भएको छ। तपाईँ एउटा सचेत नागरिक होइन, एउटा युवा पनि हुनुहुन्छ। युवाको हैसियतले जुन मेयर हर्क साम्पाङले जुन अहिले देशैभरि चाहिँ उहाँले चाहिँ होइन सङ्गठन विस्तार पनि गरिरहनु भएको छ, श्रमदान अभियानहरू पनि चलाइरहनु भएको छ होइन, तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ? श्रमदानबाट देश विकास हुन्छ जस्तो लाग्छ?
सबैभन्दा उहाँको विचारको भावनामा चाहिँ हामीले देशको शिक्षाको क्षेत्रलाई चाहिँ उहाँले माहौल फेर्ने अभियान ल्याउनु भयो।
3 दिनको कुरा आएछ,
त्यस सँगसँगै सबै आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानले श्रम गरेर देश विकास हुन्छ भन्ने अभियान र भ्रष्टाचार निर्मूल गर्ने उद्देश्य चाहिँ उहाँले राख्नु भएकोले गर्दा ताप्लेजुङवासीहरू आबद्ध भएका छौँ।
निर्मूल गर्ने हो, अत्यन्तै खुसी पनि हुनुहुन्छ होइन?
हजुर, हवस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यहाँ हाम्रो एकजना सर हुनुहुन्छ। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। आराम एकदम।
हजुर यहाँकै स्थानीय हो?
हजुर, म ताप्लेजुङ 8 तिरुपति गाउँपालिका 1 निकुराजुङबाट।
ए हजुरको शुभ नाम?
मेरो भूपेन्द्र दियाली।
तपाईँ एकदमै ह्यान्डसम पनि हुनुहुन्छ होइन, युवा हुनुहुन्छ होइन। अब तपाईँ जस्तो युवा देशले मागेको छ होइन, जुन चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङ आउनुभएको छ तपाईँहरूकै होइन गृह जिल्लामा आउनुभएको छ, उहाँले अघि विचारहरू कुराहरू पनि राखिसक्नु भएको छ होइन।
हजुर
उहाँलाई चाहिँ तपाईँले पहिला सामाजिक सञ्जालमा मात्रै सायद देख्नु भएको थियो होला, आज प्रत्यक्ष देख्नुभयो होइन, उहाँको कुरा सुन्नुभयो, कस्तो लाग्यो ठ्याक्कै भन्नुहोस्।
हजुर हजुर। अब एक्ज्याक्ट भन्नुपर्दा चाहिँ कस्तो भने नि सर, जस्तै सबै क्षेत्रको कुरा किन गर्ने, उहाँकै मात्रै विचारको कुरा गर्दा चाहिँ अहिलेसम्म उहाँले परिवर्तन ल्याउनु भएको धरान होइन, सँगसँगै देशैभरि अब मैले धरान मात्रै नभएर सिङ्गो देशलाई नै एउटा नयाँ परिवर्तन ल्याउनुपर्छ भन्ने आधारले उहाँले एउटा पार्टी दर्ता गरेर होइन, त्यसको आधारमा म केही गर्छु केही बनाउँछु भन्ने पक्षमा लाग्नु भएको छ नि, त्यो चाहिँ एकदमै राम्रो छ।
हो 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 हो
तर अब यसको भित्री काम गर्दै जाने अनि धेरैभन्दा धेरै आमूल परिवर्तन ल्याएर चाहिँ एउटा जुन हर्क साम्पाङज्यूले चाहिँ धरानमा, विशेष गरी धरानमा एउटा जुन एउटा लोकप्रियता देखाउनु भएको छ नि, त्यस्तै अब देशैभरि देखिनु पऱ्यो क्या होइन।
हो हो
जस्तै ताप्लेजुङमा पनि कति कुराहरू चाहिँ अनगिन्ती जडीबुटीदेखि लगेर अलैँची अम्लिसो विविध कुराहरू फल्छन् नि त, यही कुराहरूको पनि हाम्रो ताप्लेजुङ जिल्लामा चाहिँ प्रमोट भएको छैन जस्तो लाग्छ होइन।
हो हो हो
यो कुराहरूलाई पनि विचार पुऱ्याएर उहाँले चाहिँ अझै प्रमोट गरेर होइन, अझै राम्रोसँगले चाहिँ विकास भएको जस्तो होइन अनुभूति दिलाइदिनु भयो भने अझै राम्रो हुन्छ।
हो हो। अब तपाईँ हजुर
सँगसँगै अब उहाँको विचार होइन, उहाँले अघि जुन अभिव्यक्तिहरू जुन दिनुभयो त्यो अभिव्यक्तिको आधारमा रहेर होइन, जुन हामीलाई एउटा माटोको कसम सँगसँगै हामी त अब पार्टी प्रवेशको कुराहरूमा हामी कुनै पनि ब्याग नबसिकन लाग्यौँ।
हो
ताप्लेजुङमा धेरै युवाहरू लाग्नु भएको छ।
हो खुल्ला खुल्ला भई खुल्ला हो
सँगसँगै म आगामी दिनमा आउने युवाहरूलाई यो पनि भन्न चाहन्छु कि ताप्लेजुङ लगायत सबै देशको युवाहरूले एउटा बुझौँ होइन, सही मान्छे चुनौँ, चाहे हर्क साम्पाङ मात्रै किन नहोस्, तर सही व्यक्तिलाई हामीले जिताएर केन्द्रमा पठायौँ भने राम्रो काम गर्छ।
हो हो हो, राम्रो हुन्छ होइन। उहाँप्रति विश्वास र आशा पनि छ पक्कै पनि होइन।
एकदम एकदम।
जुन आज यो माहौल देखियो नि होइन, ताप्लेजुङको अधिकांश चाहिँ यहाँनिर धेरै सङ्ख्यामा चाहिँ उपस्थित हुनुभयो।
हजुर हजुर
के लाग्छ, तपाईँ त यहाँको स्थानीय हो, हामी त अब टाढाको मान्छे, धरानको मान्छे, हामीलाई त कतिपय थाहा हुँदैन होइन। तर माहौल देख्दाखेरि त साँच्चीकै चाहिँ देशले नयाँ परिवर्तन खोजेको छ जस्तो पनि कता कता लाग्यो। तर तपाईँ त एउटा स्थानीय भएकोले गर्दा यति धेरै सङ्ख्यामा चाहिँ उपस्थित भयो, के साँच्चीकै परिवर्तन खोजेकै हो अब देशमा?
हजुर। होइन, यस्तो छ, अब जस्तै ताप्लेजुङको हिसाबमा हेर्ने हो भने ताप्लेजुङ अलिकति दुर्गम ठाउँ होइन, यहाँ ताप्लेजुङकै जनसङ्ख्या पनि एकदमै बजारको आधारमा कमै छ। लगायत यहाँको जति पनि यो उपस्थित व्यक्तिहरू चाहिँ धेरै टाढाबाट आउनु भएको छ क्या।
हो
जस्तै पर व्यक्तिले 700, 800, 900 रुपियाँ गोटा भाडा तिरेर आउनु भएको छ यहाँनिर होइन।
ए भाडा तिरेर, त्यो तिरेर आफै स्वयंले तिरेर आएको कि कसैले तिरेर ल्याएको कि के छ?
त्यो व्यक्तिगत आफैले तिरेर आउनुभयो होइन।
स्वइच्छाले
त्यो आधारले चाहिँ यहाँनिरको उपस्थिति र यहाँको माहौल चाहिँ एकदम बनेको, यसमा चाहिँ कुनै उनै छैन होइन, संशय छैन, माहौल बनेको, यतिको उपस्थिति राम्रै मान्नु किनेर ल्याएको छैन।
हो, किनेर ल्याएको त होइन नि त्यस्तो होइन है?
व्यक्तिगत आफ्नो तरिकाले आउनुभएको छ। आज आठे त्रिवेणीबाट एकजना बा चाहिँ गाडीले छोडेछ, उहाँ हर्क साम्पाङलाई भेट्छु र देख्छु भनेर एक्कासी उहाँ हिँडेरै ताप्लेजुङ आइदिनु भएछ क्या।
हो ए आम्मा है, भनेपछि हो
अब त्यस्तो समेत छ। अब सबैभन्दा ठुलो कुरा यहाँको प्रकृति, माटो लगायत यहाँ फल्ने बोट बिरुवा होइन, ताप्लेजुङको विकास, ताप्लेजुङको पर्यटन क्षेत्रहरूदेखि लगेर हरेक कुरामा चाहिँ उहाँको पनि एउटा प्रमोट जाओस्।
हो हो हो
जस्तै धरानमा एउटा पार्क बनाउनु भयो, अहिले भिडमभिड मान्छेहरूको चाहिँ भिड हुन्छ, त्यस्तै हाम्रो ताप्लेजुङमा धेरै त्यस्तो संस्कृतिहरू छ नि त, धेरै त्यस्तो पर्यटकीय क्षेत्रहरू छ, त्यो क्षेत्रहरूमा पनि विकासको कुराहरू होइन, अब त्यहाँ हुनुपर्ने स्रोत साधनका कुराहरू, कतिपय बाटो तपाईँको यस्तो छ कि ट्र्याक्टर पनि जाँदैन, तर त्यो ठाउँमा पनि हाम्रो ताप्लेजुङको केही हद ड्राइभरहरूले चाहिँ ट्याक्सी होइन, भारी बोक्ने गाडीहरू गुडाइराख्नु भएको छ, त्यस्तो अवस्था छ ताप्लेजुङमा।
हो हो हजुर
लगायत धेरै कुराहरू चाहिँ आमूल परिवर्तन हामीले ताप्लेजुङवासीले लगायत ताप्लेजुङवासीले चाहिँ हर्क साम्पाङज्यूलाई मन पराउनु भएको जति हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो अपेक्षा राख्नु भएको छ, जहाँ चाहिँ असुविधा छ त्यहाँ सुविधा पुगोस् होइन, अपेक्षा राख्नु भएको छ।
ए हो पुगोस् भन्ने अपेक्षा गर्नुभएको छ। तपाईँ अब युवा होइन, तपाईँ पनि अब करिब करिब होइन पार्टी प्रवेश टीका लगाइसक्नु भएको छ, माटोको कसम खानुभएको छ।
हजुर हजुर।
अब तपाईँ एउटा युवा भएको हैसियतले तपाईँको के भूमिका हुन्छ अथवा के जिम्मेवारी हुन्छ, कतिको तपाईँ पनि अन्य नबुझेको मान्छेहरूलाई चाहिँ होइन सङ्गठनमा ल्याउने, त्यस पछाडि श्रमदान गराउने, विकास गराउनेमा चाहिँ तपाईँको कतिको भनौँ न भूमिका चाहिँ के कस्तो रहन्छ? अन्तिममा जाँदा जाँदै भनिदिनुहोस् न दुई लाइन।
यस्तो जस्तै नबुझ्नेलाई बुझाउनु त मेरो एउटा दायित्व कर्तव्य नै हो होइन, जति पनि मैले सिकेको कुरा अरू कसैलाई सिकाउनु त्यो पनि मेरो एउटा कर्तव्य नै हो।
हो हो
अब सँगसँगै सिङ्गो ताप्लेजुङवासीलाई होइन, प्लस हामी सबैलाई पनि म के भन्न चाहन्छु, प्लस म आफैलाई पनि
हेलो, हाम्रा पाँच थरे टिम साथीहरू यो स्टेजमा आइदिनु होला।
सही मान्छे लागि परौँ, देशले एउटा व्यक्ति पाउँछ, हामी ल्याउँछौँ, ल्याउन जरुरी छ।
लु है, कता कता हुनुहुन्छ छरेर रहने सम्पूर्ण साथीहरू यहाँ आइदिनु होला है स्टेजमा। ल भेलिएर जानुपर्छ अब हाम्रो team.
हस्, thank you so much समय र संवादको लागि।
हस्, धन्यवाद।
हस् दर्शक महानुभावहरू, अहिले म ताप्लेजुङका स्थानीयहरूसँग कुरा गरिरहेको छु, उहाँको विचार लिइरहेको छु। मेयर हर्क साम्पाङप्रतिको सोच के छ, दृष्टिकोण के छ होइन, कसरी हेरिरहनु भएको छ र उहाँको कामहरू के कस्तो लाग्छ भन्ने कुरो मैले यहाँनिर लिइरहेको छु उहाँहरूको विचार भने यहाँनिर अझै पनि सकिएको छैन। फोटो खिच्ने काम र टिका लगाइदिने काम चाहिँ धमाधम भइ नै रहेको छ। यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु। ल छ यस्तो यहाँनिर।
साङ्गे दाइ यहाँ माथि स्टेजमा आइदिनु न।
नमस्कार, नमस्कार, हजुरको शुभ नाम?
अनिता लिम्बू।
हजुर यहाँकै वासी हुनुहुन्छ ताप्लेजुङकै?
म फक्ताङलुङ गाउँपालिका।
हजुर, ए उताबाट आउनुभएको।
हजुर,
मेयर साम्पाङलाई कहिलेबाट चिन्नुभएको छ?
मैले चिनेको निकै भयो।
निकै भयो।
पहिल्यैदेखि चिन्थेँ।
पहिलेबाट सामाजिक सञ्जालबाट चिन्नुहुन्थ्यो कि आम्ने सामने नै भेट भएको थियो कि थिएन?
सञ्जय शेर्पा दयमाथि आइदिनु त।
हजुर।
आम्ने सामने नै भेट्नु भएको थियो कि आज पहिलोचोटि हो?
होइन, भेटेको थिएन, आज पहिलोचोटि भेटेको।
पहिलोचोटि। कस्तो लाग्यो सामाजिक सञ्जाल युट्युबमा हेर्दाखेरि र होइन तपाईँ प्रत्यक्ष देख्दाखेरि कस्तो लाग्यो?
मलाई धेरै राम्रो लाग्यो, खुसी लाग्यो देख्दा, भेट्नु पाउँदा, फोटो खिच्नु पाउँदाखेरि खुसी नै लाग्यो।
धेरै लाउँ। आज टिका पनि लाउनु, हजुर टिका पनि लाउनु भएको छ होइन? के श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको हो? हो भनेपछि देशको मायाले तान्यो होइन, माटोको हो।
हो। तान्यो नि, अस्तिदेखि नै तानेको कि, अनि तर भेट्नु पाएको थिएन, यसरी आज भेट्नु पाएँ, कति खुसी।
तपाईँ एउटा युवा होइन, युवा हुनुहुन्छ, देशको लागि अत्यन्तै आवश्यक पनि छ। तपाईँहरू जस्तोले देशको होइन लागि केही काम गर्नुपर्छ, सधैँ आफ्नो लागि मात्रै होइन देशको लागि पनि गर्नुपर्ने हुन्छ होइन। तपाईँको ठाउँमा चाहिँ अब के पहल गर्नुहुन्छ, कसरी अरू अन्यलाई नबुझेकोलाई बुझाउनुहुन्छ भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई। तपाईँको के भूमिका रहन्छ? अब त तपाईँ त प्रवेश गर्नुभयो होइन, अन्य साथीहरू हुन्छ नि सर्कुलरहरूलाई श्रम संस्कृति बारेमा चाहिँ श्रम संस्कृति पार्टीको बारेमा भन्नुभयो उहाँले होइन, त्यसको बारेमा बुझाउने कामहरू गर्नुहुन्छ कि के कसो भनिदिनुहोस् न।
सम्झाउने बुझाउने काम गर्छु म अरूलाई, अरू साथीहरू।
गर्नुहुन्छ होइन, आफ्नो समाजलाई बनाउने र देशलाई बनाउनेतिर लाग्नुहुन्छ। हस्, राम्रो लाग्यो है उहाँको।
मलाई साह्रै राम्रो लाग्दछ। मनपर्छ उहाँको बानी, उहाँको सबै मनपर्छ क्या मलाई।
ए हजुर, हस्, thank you so much. दर्शकमानहरू, अहिले स्थानीयहरूको चाहिँ विचार लिइरहेको छु, यहाँनिर म विचारहरू लिइरहेको छु। अत्यन्तै धेरैभन्दा धेरै सङ्ख्यामा चाहिँ यहाँनिर उपस्थित हुनुभएको छ भने हामी देख्न सक्छौँ। यहाँनिर युवाहरूलाई मैले देखिरहेको छु यहाँनिर। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, सुमन लिम्बू।
हजुर, यहाँको स्थानीय?
हजुर हजुर, मेरो चाहिँ साम्पाखा हो, बसोबास चाहिँ यहाँ छ दोखुमा।
ए हजुर, जुन श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष यानि कि धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ होइन, उहाँलाई पहिला देख्नुभएको थियो अथवा भेट्नुभएको थियो?
हजुर, भेटाइ चाहिँ फर्स्ट टाइम हो।
ए फर्स्ट टाइम हो।
जस मैले सामाजिक सञ्जालमा चाहिँ देखि नै रहन्थेँ, हेरि नै रहन्थेँ उहाँको काम,
उहाँको कामहरू कस्तो लाग्छ, विचारहरू कस्तो लाग्छ?
उहाँको विचार र उहाँको कामहरू त सायद आफूले आफूलाई पनि महसुस गर्नु सकिँदैन होला, त्यस्तो धेरै छ उहाँसँग त। उहाँको भिजनहरू हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ होइन। फर्स्ट टाइम भेटियो, योभन्दा अगाडि चाहिँ मैले सामाजिक सञ्जालमा मात्रै देखेको थिएँ होइन। एकदम राम्रो छ उहाँको काम देखेर।
उहाँको कुन चाहिँ विचार अथवा पक्षले चाहिँ तपाईँलाई तान्यो?
उहाँको जुन श्रम अभियान छ, श्रम अभियान चाहिँ एकदमै अत्यन्तै राम्रो हो।
श्रमदानले समाजलाई, सोसाइटीलाई परिवर्तन र विकास गर्न सकिन्छ नि होइन, किनभने बजेट छैन हाम्रो देशमा होइन,
एकदमै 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 श्रम बिना देश बन्दैन, किनभने श्रम नगरिकन देश बन्दैन।
बन्दै
किनभने हाम्रो नेपालको युवकहरू अहिले विदेशमा गएको छ श्रम गर्नको लागि होइन, देश विदेशमा गएर गएर अर्काको
हो।
हेलो, हाम्रो तदर्थ
देशमा चाहिँ काम गरेर बसिराखेको छ।
हजुर
जिल्ला समितिका साथीहरू यो स्टेजमाथि एकदम तयारी अवस्थामा आइदिनु होला, किनकि हाम्रो समय एकदमै छोटो छ।
उहाँ हाम्रो युवक साथीहरूलाई, हाम्रो एजको साथीहरूलाई अब यहीँ नै अब कल कारखाना खोलेर चाहिँ तपाईँको अब रोजगार सिर्जना भयो भने त उहाँ त जानुहुन्न नि त।
हाम्रो टिम 5
हो,
यहीँ बसेर चाहिँ काम पायो भने वार्षिक महिनाको 20,000 जति मात्रै पायो भने पनि उहाँहरू जानुहुन्न, यहीँ काम गर्नुहुन्छ, परिवारसँगै खुसी साथ बस्नुहुन्छ होइन त।
थरतिर लाग्नुपर्ने भएको हुनाले हाम्रो ताप्लेजुङका तदर्थ समितिका साथीहरू यो स्टेजमाथि आइदिनु होला।
बस्नुहुन्छ हो।
त्यस कारणले गर्दाखेरि चाहिँ हर्क साम्पाङको अहिलेको जुन अभियान छ, काम छ, एकदमै राम्रो लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ।
तपाईँ पनि आज फाइनल्ली श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभयो, मेयर साहबबाट टिका पनि लाउनु भएको छ होइन?
पास गर्ने हाम्रो टिम छिटो आउनु होला, स्टेजमा आउनु होला। यहाँ हाम्रो अलिकति ताप्लेजुङ टिमसँग हाम्रो फोटो सेसन छ, छिटोभन्दा छिटो आउनु होला।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। दर्शक महानुभावहरू, अहिले मैले स्थानीयहरूको विचारहरू लिइरहेको छु।
कता हुनुहुन्छ?
यहाँनिर हामी देख्न सक्छौँ अत्यन्तै सभ्य र भव्य तरिकाले कार्यक्रम पनि समापन भएको छ भने अहिले फोटो खिच्ने काम मात्रै बाँकी रहेको छ। हामी देख्न सक्छौँ यहाँनिर धेरै सङ्ख्यामा चाहिँ हामी देख्न सक्छौँ। नमस्कार, हजुरको शुभ नाम?
अन्जु लिम्बू।
हजुर,
लाज यता हाम्रो ए बुहारी यता।
यहाँ हाम्रो दिदी ल नमस्कार,
अब के खोइ थाहा छैन मलाई त नानी।
हजुरको शुभ नाम? हजुर, मेयर साहब कस्तो लाग्यो तपाईँलाई?
ठिकै छ।
राम्रै छ, राम्रो लाग्यो? फोटो खिच्नु भएन?
नखिच्ने फोटो किन?
नखिच्ने हो? हराउनुहुन्छ होइन?